आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदाझैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ र समावेश गर्ने प्रण पनि गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विगत केही समयदेखि कलाकारिता क्षेत्रमा लाग्नुभएको एक कलाकार, जो चाहिँ नि रङ्गमञ्चबाट कलाकार सिरियलदेखि एउटा मोडलिङ क्षेत्रसम्म आफ्नो चर्चित रूपमा चर्चा कमाइसकेकी कलाकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ दीपिका थापाजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते दीपिकाजी, आरामै हुनुहुन्छ?
नमस्कार। एकदमै।
कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल अलिक फ्री नै छु भनौँ।
हजुर,
त्यस्तो खासै केही पनि छैन, मौसम पनि चिसो चिसो नै छ।
बिल्कुलै चिसो चिसो मौसम छ होइन, केही गरिहालौँ भने पनि चिसोको कारणले कतिपय मान्छेहरू घरैबाट पनि निस्किन सक्दैनन्। ठिकै छ, पहिलाको भन्दा अलिकति जाडो बढिरहेको छ। कति भयो यो कलाकारिता क्षेत्रमा लाग्नुभएको चाहिँ?
म लगभग फुल टाइमर नै गरेर यतापट्टि यो आर्टिस्ट फिल्डमै लागेको चाहिँ लगभग 2 वर्ष जति भयो।
हजुर,
त्योभन्दा अगाडि चाहिँ फाटाफुट्टा कार्यक्रमहरू।
गर्दै हुनुहुन्छ। यही क्षेत्र नै रोज्नुपर्ने कारण चाहिँ के थियो?
हजुर।
विकल्पहरू धेरै हुन्छन्।
विकल्पहरू त धेरै नै हुन्छन्, तर अब सानो बेलादेखिको रुचिलाई पनि त नकार्न पनि त सकिएन।
हजुर हजुर, हजुरको बच्चा बेलादेखि नै एम चाहिँ एक्ट्रेस बन्छु भन्ने थियो।
सानो बेलादेखिकै रुचि। हजुर, एकदमै।
सानै बेलाको कुरा गर्दाखेरि एज अ दीपिकाजीको बाल्य चाहिँ कसरी बित्यो सुनाइदिनुहोस् न।
बाल्यपन चाहिँ एकदमै ज्ञानी थिएँ अरे म। आफूलाई पनि याद भएको चाहिँ मामा घरतिर जाँदाखेरि पनि नेपाली बुकमा कथाहरू भेट्ने बित्तिकै म पढिहाल्थेँ।
हजुर,
त्यो भयो। अनि अर्को डान्सतिर पनि एकदमै रुचि थियो। स्कुलबाट हाम्रो डान्सको लागि प्रोग्रामहरू पनि विभिन्न ठाउँहरूमा लगिन्थ्यो, त्यसमा पनि पर्फर्म गर्थेँ। यसरी नै बित्यो मेरो बाल्यकाल चाहिँ।
बाल्यकाल पनि भनौँ न अब एज अ आफ्नो भविष्यमा म यो नै बन्छु भनिसकेपछि त त्यही क्षेत्र चुजै गरिहाल्छ होइन।
एकदमै एकदमै।
भनौँ न कतिपय बच्चामा चाहिँ म डक्टर इन्जिनियर बन्छु, विभिन्न सोख हुन्छ नि। एज अ प्यारेन्ट्सले पनि नि किन कलाकारै डक्टर इन्जिनियर बन अथवा नर्स बन भनेर कुनै फोकस दिनु भएन?
होइन, त्यो चाहिँ आएको थियो, त्यो त अब जसलाई पनि आउँछ त्यो चाहिँ होइन, मलाई पनि आएको थियो।
हजुर
म पनि अब एसएलसी पास गरिसकेपछि चाहिँ हाम्रो स्कुलकै कलेज थियो, कलेजमा एडमिट हुँदाखेरि पनि हाम्रो प्रिन्सिपल सरहरूदेखि लिएर मेरो बाबा मम्मीहरूदेखि लिएर सबैजनाले साइन्स लिएर पढ भनेर भन्छ थियो।
हजुर हजुर
अनि मेरो चाहिँ होइन, म सानो बेलादेखि होइन म त भोलि पर्सि गएर टिभीमा आउँछु, म मिडिया फिल्डमै लाग्छु भन्ने हिसाबले चाहिँ मैले जर्नलिजम नै लिएर पढेँ सानो बेलादेखि नै।
हजुर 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 हजुर। जस्तै अब एउटा सोख भनौँ न, टिभीमा देखिन पाए चाहिँ वाउ हुन्छ नि, त्यो सोखले गर्दा चाहिँ हजुरलाई कलाकार बनायो।
हजुर। एकदम।
कलाकार क्षेत्रमा आउँदाखेरि चुनौती त छँदैछ, तपाईँले के कतिको सहजता पाउनुभयो?
कलाकारिता क्षेत्रमा आउनको लागि चुनौती त यो क्षेत्र मात्र होइन, हरेक क्षेत्रमा चुनौती त चुनौती नै छ नि। अब सहजता हामीले हेरिराख्दाखेरि यो फिल्डमा त्यति सहज पनि छैन।
हजुर
मैले चाहिँ स्टार्टिङ नाचघरबाट गरेँ।
हजुर
मेरो चाहिँ मैले थिएटर क्लास त्यहाँ लिएँ हाम्रो वीरेन्द्र हमाल गुरुबाट।
हजुर
त्यही भएर त्यति कठिनाइ पनि भएन मलाई चाहिँ।
हजुर, चुनौती त्यस्तो।
लिङ्कअपहरू बढ्दै गयो। अब मैले सुरुमै काम गर्न पाएँ, हाम्रो नेपालकै वरिष्ठ डिरेक्टरमा पर्नुहुन्छ, धेरै पुरानो पनि हुनुहुन्छ उहाँ, बद्री अधिकारी सरसँग, उहाँसँग मैले काम गर्ने मौका पाएँ सुरुमै मेरो नाटक।
हजुर,
अनि त्यसपछिबाट थुप्रै सडक नाटकहरू पनि गरेँ। त्यही भएर मलाई चाहिँ त्यस्तो खासै ऊ चाहिँ भएन, मलाई चाहिँ अलिक सजिलो नै भयो।
भनौँ न साथ सहयोग भयो भने यो क्षेत्रमा के जुनसुकै क्षेत्रमा पनि सामना गर्दै अगाडि बढ्नलाई सहजता हुन्छ। त्यसमा पनि आफ्नो चाहिँ नि एमै त्यो भइसकेपछि जसरी नै म पुग्छु, लिड गर्न सक्छु भन्ने होप भइसकेपछि बिल्कुल अगाडि त आउन सकिन्छ नै।
एकदमै। एकदमै एकदमै।
भनौँ न सुरुको जर्नीदेखि आजसम्म कलाकारी भनेर जुन दीपिका थापा भनेर चिनिँदासम्म के पाउनुहुन्छ सुरुको जर्नीदेखि अहिलेसम्म आफूले आफूलाई?
सुरुको जर्नीमा त गाह्रो त निकै गाह्रो नै हुन्छ। अब सानो सानो सिनहरूको लागि पनि एउटा स्ट्रगल गर्नुपर्ने, अरे म पनि त नाटक गर्छु, मलाई पनि यो गर्नुहोस् न भनेर जुन हिसाबले आफूले अब अरूहरूको अगाडि कामहरू देखाउँदै गइन्छ। अब अहिले चाहिँ कस्तो छ, रिसेन्टली what the flop पनि गरेँ, त्योबाट पनि धेरैजनाले चिन्नुहुन्छ।
हजुर
अनि म्युजिक भिडियोहरू पनि गरेँ, त्योबाट पनि धेरैले चिन्ने मौका पाउनुभयो।
हजुर हजुर
अनि बद्री अधिकारी गुरुबाकै सिरियलमा पनि गरेँ मैले, मानव सिरियल जुन चाहिँ महाकाव्य हो, त्योबाट पनि धेरैजनाले चिन्ने मौका पाउनुभयो।
हजुर हजुर
अहिले चाहिँ घरतिर हिँड्दाखेरि पनि कतिपय ठाउँमा आफू बिजी भइरहेको बेलामा आफूले आफ्नै प्रोग्रामहरू हेर्न पाइरहेको हुँदैन।
हो,
अनि घर वरिपरिको आन्टीहरूले दिदीहरूले चाहिँ के अरे तिम्रो त मैले यस्तो खालको प्रोग्राम देखेको थिएँ नि, तिमी त यहाँ रहेछौ नि, यस्तो गर्दै रहेछौ नि भनेर भन्दा चाहिँ अलिकति खुसी चाहिँ खुसी नै लाग्दो रहेछ।
प्राउड मुमेन्ट त्यतिखेर भइ नै हाल्यो होइन।
एकदमै एकदमै।
जस्तै अब एज अ रङ्गमञ्चदेखि अगाडि आएर एउटा चाहिँ नि टिभी सो गर्नुभयो होइन, एक्टर्स बनेर के फरक पाउनुभयो एज अ रङ्गमञ्चकर्मी र एउटा सिरियलमा खेल्दाखेरि चाहिँ के फरक पाउनुभयो?
अहिले चाहिँ खासै त्यस्तो फरक केही पनि लाग्दैन, तर पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने रङ्गमञ्चमा गर्दाखेरि अब ठुलो स्टेजमा त्यो खालको स्पेस आफूले अकुपाई गरेर गरिरहेको, अनि टिभीमा अब क्यामेराको अगाडि गर्दाखेरि पनि ओहो ठुलो स्पेस चाहिने त्यो खालको जाँदो रहेछ कि।
हजुर हजुर
अहिले चाहिँ त्यस्तो केही पनि फरक छैन। सुरुको एक दुईवटामा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो रङ्गमञ्चबाट सिधै टिभीमा, त्यो पनि क्यामेरामा सानो ठाउँमा आफूलाई कैद गरेर गर्नलाई। अहिले चाहिँ क्यामेरा नै मजा लाग्दैछ।
जसरी पनि एउटा आफ्नो प्यासन पनि बन्दै गयो होइन। त्यस पछाडि अगाडि एउटा स्टेजमा चाहिँ सबैको अगाडि गर्नु र क्यामेरा फेस गरेर फेरि अगाडि जानुमा त डिफ्रेन्स त भइ नै हाल्छ। अब यो चुनौतीको कुरा गऱ्यौँ र सहजता असहजताको कुरा गऱ्यौँ, महिलालाई चाहिँ यो क्षेत्रमा कतिको चाहिँ चुनौती नै छ अहिले पनि?
अहिले पनि चुनौती त छ, तर कतिपय कुराहरू चाहिँ आफूले पनि कुन कुरालाई एडप्ट गर्ने र नगर्नेमा पनि भर पर्दो रहेछ। धेरै कुराहरू चाहिँ अब कुनै कामहरू आइहाल्यो भने अब त्यो काम पनि आफूले कुन खालको गर्ने भन्नेमा पनि भर पर्दो रहेछ कि। अब त्यो विदाउट स्क्रिप्टेड त्यो सबै कुराहरू झट्ट हेरेर गरिहाल्नु र होइन म विचार गर्छु यसले मलाई कतिको प्लस पोइन्ट गर्छ त, चाहे क्यारेक्टर सानै होस् या ठुलो होस्, यसले चाहिँ मलाई कतिको चाहिँ प्लस पोइन्ट गर्छ त भनेर लाग्यो भने चाहिँ त्यो हरेक कुराहरू महिलाहरूलाई नै पनि अब कुनै पनि कामहरू आउने बित्तिकै ल गर्छु म भनेर नगरिहाल्ने, त्यसको स्क्रिप्ट हेर्ने, कामहरू हेर्ने, कस्तो छ के छ, त्यो भयो भने चाहिँ त्यस्तो चुनौती छैन, पहिलाको जस्तो छैन अहिले।
छैन अहिले जे होस् हरेक कुराले गर्दा पनि सहजता बन्दै गएको छ।
धेरैजना पनि अगाडि आइरहनु भएको छ नि अहिले त एकदमै।
हजुर हजुर अगाडि बढी नै रहनु भएको छ।
हजुर।
अब त्यही कुरा गरिरहँदाखेरि कस्तो हुन्छ भने एज अ म कुरामा पहिला जति हुन त पहिलाको भन्दा अघि नै भनिसक्नुभयो सहजता छ, त्यसमा पनि कामै गर्दाखेरि चाहिँ नि महिलालाई चाहिँ अलिकति भेदभावै गरेर चाहिँ अगाडि लाने कुरा आइरहन्छ। हजुर के भन्न चाहनुहुन्छ?
अब त्यो कतिजनाले चाहिँ होइन महिलालाई भेदभावै गर्नै पर्छ, उनीहरूलाई अलिकति डोमिनेट गर्नै पर्छ भन्ने हिसाबले अब त्यही हिसाबले काम गर्छन्, त्यस्तै नै भइरहेको हुन्छ।
डोमिनेट
अब अहिले कस्तो भइसक्यो भने कुनै क्यारेक्टरै फेरि केटाकै क्यारेक्टर छ भने पनि होइन यो क्यारेक्टरमा अर्को अप्सन पनि त हुनसक्छ, न महिलाले न यसमा अझ राम्रो गर्छन् कि, त्यो हिसाबले पनि अगाडि बढाउन सकिन्छ।
बिल्कुल हुन्छ। हजुर
जस्तै अब अहिले रिसेन्टली त भन्दिनँ, निकै भइसक्यो त्यो मुभी आएको। म अहिले रिसेन्टली एकदम प्रभावित भएको मुभी भनेको मारुनी, सम्राज्ञीको क्यारेक्टर त्यो आफै त्यसमा महिला भइकन पनि एक हिसाबले उसको डोमिनेटिङ र उसलाई कति लेभलसम्म महिलाको इम्पावरमेन्ट कतिसम्म छ दुइटै देखाएको छ नि त।
हजुर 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 हो,
हो, त्यो चाहिँ महिलाहरू आफैमा नै भर पर्छ होला।
आफूमै के गर्दासम्म हुन्छ, के गर्दा हुँदैन र मैले कुन क्यारेक्टरलाई चाहिँ भिजेर लिनुपर्छ र लिनु पर्दैन भन्ने कुरा चाहिँ आफूले चुज गर्न
एकदमै एकदमै। अब एकदमै अब इफ यदि त्यहाँ अब डोमिनेटिङ हिसाबले नै काम भइरहेको छ भने आफू कतिको स्ट्यान्ड लिने त आफ्नो पोजिसनमा, किनभने एकदमै किनभने विदाउट आर्टिस्ट आफ्नो केही कामहरू भएर आफूमा केही क्वालिटी देखेर त आफूलाई त्यो ठाउँमा लगेर उभाइएको छ भने त्यो उभिएको ठाउँको आफूले स्ट्यान्ड पनि त लिनु पर्यो नि।
आफैले त्यो तय गर्न पर्यो। हजुर पर्यो।
एकदमै।
हाम्रो दीपिकाजीलाई चाहिँ कस्तो खालको क्यारेक्टरले चाहिँ बढी नै मनमोहक बनाएर चाहिँ अगाडि बढाउँछ त? भनौँ न कुनै एउटा क्यारेक्टर हुन्छ नि त, यो गर्न पाए चाहिँ भने वाउ म गरिहालौँ कि भन्ने एक्साइटमेन्ट हुन्छ नि, कस्तो खालको क्यारेक्टर
मलाई चाहिँ अब कस्तो खालको क्यारेक्टर भन्नु, मैले अब अहिलेसम्म हेरिआउँदाखेरि प्रायः सबै खालको क्यारेक्टर नै गरेको छु।
गर्नुभएको छ?
बुढीको क्यारेक्टरदेखि लिएर यङको छोरीसम्मको हरेक क्यारेक्टरहरू गरेको छु। तर अलिकति यो चाहिँ अलिकति इन्सपायरिङ खालको यङ स्टारको क्यारेक्टर भयो भने चाहिँ अझ त्यसमा चाहिँ अझ म खुलेर आउन सक्छु।
इन्ट्रेस्टेड। हजुर भनौँ न यो क्षेत्रमा अलिकति व्यावसायिक हिसाबले जीवन निर्वाह गर्न चाहिँ अलिकति कठिनाइ छ भन्ने सुनिन्छ नि।
हजुर।
हजुर एउटा कलाकार भएको यति वर्ष भइ नै सक्यो होइन, के पाउनुहुन्छ कि सहजता छ कि या छैन जीवन निर्वाहमा?
सहजता छ पनि र छैन पनि। कतिपय प्रोग्रामहरू अब भनौँ न हामीले गरिराख्दाखेरि कामहरू नै पनि कुनै कतिपय ठाउँहरूमा चाहिँ हामीले सानो काम गर्दाखेरि पनि हाई बजेटको हुन्छ, त्यही अनुसारको भइरहेको हुन्छ। कुनै कामहरू लो बजेटको हुन्छ तर एकदम राम्रो हुन्छ, त्यसमा पनि अब लो नै भइरहेको हुन्छ, लो बजेटिङ नै भइरहेको हुन्छ। त्यही भएर त्यो चाहिँ अब घाँटी हेरी हाड मिल्नुपर्छ भन्ने एउटा छ नि। पुग्न त सबैलाई पुग्छ नै होइन, तर आफूले पनि आएको इन्कमहरूलाई कुन हिसाबले युज गर्नेमा पनि भर पर्छ कि।
लिने हो। हजुर, अब चुनौती त्यही अनुसारको पारिश्रमिक एज अ नेपालकै ठाउँमा त अलिकति कठिनाइ जुनै क्षेत्रमा पनि छ, तर कलाकारको हिसाबमा पनि आफूले कसरीसम्म प्रस्तुत हुने र केसम्म पारिश्रमिक लिने आफूले तय गर्नु बेटर देखिन्छ होइन।
एकदमै एकदमै।
अब म्युजिक भिडियो पनि खेलिरहेको देख्छौँ हामीले, कसरी एउटा चाहिँ अब भनौँ न टाइम म्यानेज गर्दै कसरी पुग्नुभयो?
हजुर। टाइम म्यानेजको कुरामा चाहिँ इच्छा भएपछि चाहिँ टाइम म्यानेज चाहिँ हुँदो रहेछ। इच्छा भएपछि चाहिँ टाइम म्यानेज सजिलै हुने रहेछ।
भनौँ न रङ्गकर्मी आफ्नो ठाउँमा, त्यसपछि एक्टर्स बनेर यता आउनु हुँदा हुँदै पनि मोडलिङ क्षेत्रमा गएर फेरि म्युजिक भिडियो खेल्दै गर्दाखेरि के पाउनुहुन्छ सुरुको 3 खण्डको हिसाबमा चाहिँ आफूले आफूलाई?
सुरुमा मैले सुरुवातका दिनहरूमा नाचघरमा सांस्कृतिक संस्थानमा मैले सिकेँ। त्यसपछि रङ्गमञ्चमा आएँ। रङ्गमञ्चमा आइसकेपछि मेरो फर्स्ट कमर्सियल प्ले मेटासिड, त्यसपछि मेरो फर्स्ट सिरियल नै भनौँ, सिरियल मानव, अनि म्युजिक भिडियो सोध तिमी आफैसँग।
हजुर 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 हजुर
यो सबै कामहरू गरिराख्दाखेरि चाहिँ एउटा अब्बल आर्टिस्टहरूसँग नै र धेरै काम गर्दै आइरहनु भएको हामीभन्दा धेरै सिनियर्सहरूसँग नै काम गर्न पाइरहेको छु। अनि उहाँहरूको सिकाइबाट अगाडि बढ्न सुरु सुरुमा अलिकति गाह्रो चाहिँ गाह्रो नै भयो, किनभने उहाँहरू भनेको कति अगाडिदेखि लागिराख्नु भएको, म भर्खर नयाँ, गाह्रो त गाह्रो नै भयो।
हजुर गाह्रो भइहाल्छ उहाँहरू सँगसँगै फेस आउट गर्नलाई।
तर उहाँहरूसँगै सिक्दै सिक्दै यहाँसम्म आइपुग्दा चाहिँ फेरि आफूमा एक हिसाबको खुसी पनि लाग्छ कि, किनभने म स्टार्टिङमै सायद म राम्रै ठाउँमा पो रहेछु कि, राम्रै मान्छेहरूसँग, सिनियर्सहरूसँग।
हजुर हजुर भनौँ न त्यही क्षेत्रमा, हजुर त्यही क्षेत्रमा पुग्नलाई कतिपय कलाकारहरूलाई त ट्यालेन्ट भएर पनि नि धेरै पछि परिरहँदाखेरि आफूले आफूलाई चाहिँ त्यहाँ पाउँदाखेरि
एकदमै। अझ त्योभन्दा पनि नेपालको लेजेन्ड सिनियर्सहरूसँग नै काम गर्न पाउँदाखेरि चाहिँ अझ पनि खुसी लाग्छ।
धेरै नै खुसी त भइ नै हालिन्छ होइन।
हजुर।
आफू कहाँ छौँ र हामीले के गर्दा ठिक हुन्छ भनेर अगाडि बढिसकेपछि र उहाँहरूको साथ पाउँदाखेरि बिल्कुल खुसी त हुने नै भइयो।
एकदमै एकदमै।
जीवन एक सङ्घर्ष हो होइन, सङ्घर्ष गर्दा गर्दा गर्दै नै यहाँ आउने हो जो कोही पनि। हजुरको विचारमा चाहिँ के लाग्छ?
जीवन त सङ्घर्ष नै हो। नमरुन्जेलसम्म पनि सङ्घर्ष नै त गरिरह हुन्छौँ नि, अभियसली नै। अब मान्छे मरिराख्दाखेरि पनि उसलाई अझ होइन, मर्ने मान्छेलाई पनि कता कता चाहिँ म अझ बाँच्न पाए पनि हुन्थ्यो भन्ने उसले आफ्नो पनि विल पावरले पनि उसले एक हिसाबको सङ्घर्ष त उसले गरि नै रहेको हुन्छ नि। सुरुदेखि अहिलेसम्म अब सानो बेलादेखि हुर्कियो, ठुलो भयो, अब यहाँ पनि अब कसो भने अब एक पोइन्ट आउँछ बाबा मम्मीहरूको, हामी सानो हुँदा बाबा मम्मीहरूले जुन हिसाबले सङ्घर्ष गरेर अगाडि बढ्नुभयो, हामी पनि ओहो हामीले पनि उहाँ जत्तिकै गर्नुपर्छ, अझ उहाँभन्दा पनि धेरै गर्नुपर्छ, किनभने जेनेरेसन ग्याप एकदमै छ।
त्यही अनुसारै फलोअप गरेर। हजुर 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 छ, हजुर
पहिला उहाँहरूलाई थोरैले पुग्थ्यो भने अहिले हामीलाई त्यति अमाउन्टले पुग्दैन, हामीलाई त्योभन्दा धेरै चाहिन्छ, योभन्दा पछि अझ हामीलाई धेरै चाहिन्छ।
धेरै चाहिन्छ। हजुर हो, हजुर
सङ्घर्ष त सङ्घर्ष नै हो नि।
सङ्घर्ष बिना त अगाडि त केही नै छैन नै।
एकदमै एकदमै।
हजुर, एज अ दिपिकाजीले गरिरहनु भएको अभिनय सिरियलहरूमा होइन, टेली सिरियलहरूमा सबैभन्दा अलिकति उत्कृष्ट भएको क्यारेक्टर जुन दर्शकले चाहिँ दिपिकाजी वाउ यो क्यारेक्टर चाहिँ ठिक छ भनेर भन्नुभएको, रुचाउनु भएको क्यारेक्टर चाहिँ कुन थियो र कस्तो महसुस भयो हजुरलाई त्यो टाइममा?
मैले गरेको क्यारेक्टर चाहिँ सुरुमा आफैलाई पनि डाउट लागिरहेको थियो। अघि मैले भनिहालेँ घर छेउको आन्टीहरूले पनि ओहो तिमी त यसरी आएछौ भन्ने उहाँहरूकोबाट सुन्दाखेरि अझ राम्रो हुन्छ भनेर भने मैले। एकचोटि के भएको थियो भने म हाम्रो बद्री अधिकारी सरकै डिरेक्सनमा मानव निकै पछि लगभग उहाँको अविरल बग्दछ इन्द्रावती पछिको कमब्याक नै हो मानव होइन।
हजुर हो, हजुर हो,
मैले त्यसमा गर्दाखेरि चाहिँ कान्छी मुखिनीको क्यारेक्टर गरेको थिएँ, जुन चाहिँ हाम्रो सुशील पोखरेल उहाँको अपोजिटमा एज अ उहाँको को आर्टिस्टको रूपमा गरेको थिएँ मैले।
हजुर हजुर
अनि सुरुमा म आफैलाई डाउट लागिरहेको थियो, ला म गर्न सक्छु त भनेर। अनि सरले मलाई फोन गरेर बोलाउँदाखेरि पनि नानी तिमी कहाँ छौ, तिमी यहाँ आऊ त, एउटा काम छ भनेर भन्थ्यो।
हजुर
हस् भने म गएँ। ल यस्तो यस्तो खालको क्यारेक्टर छ, तिमी कान्छी मुखिनी हो, कन्ट्र्याक्ट पेपर साइन गर, उहाँले मलाई सिधै त्यही भन्नुभयो।
हजुर हजुर हजुर
म छक्क परेँ अनि ला सर भने। अनि त्यो बेला चाहिँ हाम्रो अर्को पनि एकजना गुरु हुनुहुन्थ्यो, राजु गुरु पनि हुनुहुन्थ्यो, अनि अर्को बद्री सर हुनुहुन्थ्यो। अनि उहाँहरू बसेर होइन तिमी सक्छौ भनेर उहाँहरूले जुन आँट दिनुभयो, ल हस् भनेर भने मैले गरेँ। त्यो गरिराख्दाखेरि सुरुमा एकैचोटि सुशील पोखरेल सरसँग गर्दाखेरि उहाँको एज अ को आर्टिस्ट उहाँको अपोजिटमा गर्दाखेरि त एक त मलाई सबैजनाले अब फेमस गुन्डा नै भनेर चिन्ने होइन, अब क्यारेक्टर पनि त्यस्तै मुखियाको क्यारेक्टर, स्ट्रङ क्यारेक्टर।
हजुर हो हजुर। क्यारेक्टर हरेक कुरामा उहाँलाई चाहिँ अब जस्तै उहाँ मान्छे सुशील सभ्य हुनुहुन्छ, तर यसो झट्ट हेर्दाको क्यारेक्टर त ओहो यो त भन्ने त्यो मान्छेले मुख फेर्ने क्यारेक्टरले नै त्यस्तो प्रस्तुत गरिदिँदाखेरि।
एकदमै एकदमै। अनि अझ त्यो खालको सिरियलमा पनि त्यस्तै, अझ मुखिया, म उहाँको वाइफ।
हजुर
अनि सुरुमा चाहिँ एकदम गाह्रो भयो। अनि उहाँसँग जब कुरा गर्दै गएँ, उहाँसँग जब अनि हाम्रो सुटभन्दा पछि पनि हामी इन्ट्रेक्सन गर्दै गइसकेपछि चाहिँ ओहो साँच्चीकै गुन्डा हामीले टिभीमा हेरिरहेको पो गुन्डा रहेछौँ त, साँच्चीकै त निकै राम्रो मान्छे हुनुहुँदो रहेछ भन्ने हो भइसकेपछि चाहिँ अनि उहाँले पनि धेरै सहयोग गर्नुभयो, त्यो कुरामा चाहिँ एकदमै सहयोग गर्नुभयो।
भन्ने महसुस भयो।
अनि त्यही क्यारेक्टर अब आफूले हेर्न नपाउने, आफू कता कता बिजी भइरहने, आफ्नै सिरियल पनि कतिचोटि हेर्नै नपाउने। अनि घर छेउको आन्टीले चाहिँ अँ के अरे त तेरो सिरियल हेरेको थिएँ, तैँले त सिरियलमा बच्चा पो पाएछस्, यस्तो यस्तो खालको कुराहरू भन्नुहुन्थ्यो कि।
हजुर हजुर।
अनि यस्तोले चाहिँ ओहो साँच्चीकै नै यो क्यारेक्टरले चाहिँ सबैलाई मन चाहिँ छोएको रहेछ है। अनि म कामकै सिलसिलामा म भ्याली बाहिरतिर जाँदाखेरि पनि उहाँहरूले चाहिँ मलाई त्यही क्यारेक्टरको रूपमा चिन्नुभयो कि यति तिमी त मार्नमा आउने कान्छी मुखिनी होइन र, त्यो खालको उसबाट चिन्नुभयो कि।
कान्छी मुखिनी आउनुभयो, ओहो उहाँ त कान्छी मुखिनी हो भन्ने। हजुर
प्रायः यो भ्याली बाहिरतिरको पनि गाउँ गाउँतिर जहाँ चाहिँ भित्रभित्र नेपाली सिरियल्सहरू अझ हेरिन्छ त्यो ठाउँहरूमा चाहिँ मलाई त्यो क्यारेक्टरले चिन्नुभयो।
हजुर हजुर हजुर। कति प्राउड फिल भयो होला त्यतिखेर होइन, आफूले आफैलाई कहाँ पाउनुभयो होइन, जसलाई पनि त्यो हुन्छ नै।
एकदमै।
अब जस्तै अब सिरियलकै, नेपाली सिरियलकै कुरा गर्नु पर्दाखेरि पहिलाको तुलनामा त अहिले धेरै अलिकति अगाडि नै बढेको छ होइन। हुन त अहिले चाहिँ टेक्नोलोजी सँगसँगै कुन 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 कुनमा हालि नै रहनुहुन्छ, तर पनि नि जुन हाम्रो दर्शकहरूको क्रेज चाहिँ नेपाली सिरियलहरू, टेली सिरियलहरूमा अलिकति कम देखिन्छ, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
कम त कम नै छ, तर त्यस्तो कम पनि भन्न मिल्दैन होइन। किनभने प्रायः जसोले इन्डियन सिरियल्सहरू हेर्छौँ हामी आफै पनि होइन, हामी आफै पनि हेर्छौँ नि।
हजुर हजुर हो।
अब नेपाली सिरियल्सहरू आइरहेको छ भने पनि एकचोटि हेऱ्यो, एक भाग हेरिसकेपछि ए यो त त्यस्तै त रहेछ नि भनिन्छ, अर्को हेरिन्छ।
अनि त्यो छोडेर हजुर।
अब फेरि अब अर्को कुनै नयाँ नेपाल सिरियल्सहरू आउँदै हुन्छ, हामीलाई थाहा हुन्छ, हामी हेर्छौँ, एक भाग जस्तो हेर्छौँ, ए यो त त्यस्तै त रहेछ नि भन्छौँ, फेरि इन्डियनतिरै लाग्छौँ नि त हामी आफै पनि।
हजुर हो।
त्यो चाहिँ अब सबैको प्याटर्न एउटै भएर पो हो कि प्रायः जुन सिरियल पनि हामीले हेरिराख्दाखेरि गाउँमा नयाँ कन्टेन्टहरू आइराख्दाखेरि पनि सेभ चाहिँ गाउँ नै हुन्छ कि, गाउँले परिवेश त्यही गाउँ नै हुन्छ, सायद त्यही भएर पो हो कि।
होइन, यस्तो पनि हो अब दिपिकाजी, जस्तै अब हाम्रो गाउँले परिवेश जेसुकै भयो भने हाम्रो मौलिकता त त्यहीँबाटै जुटेको छ नि त होइन। हामी नेपाली हौँ, प्लस चाहिँ मौलिकता हाम्रो कला संस्कृति त गाउँले परिवेश हुँदै सहरी वातावरणमा आएको छ। तर चाहिँ नि एउटा कलाकारकै भूमिका हुन्छ एज अ चाहिँ नि हामीलाई नेपाली इन्डस्ट्रीलाई चाहिँ माया गराउनेमा पनि एज अ वाहवाही गर्ने बनाउने खालको सिरियलहरू चाहिँ किन नल्याउने त, किन चाहिँ हामी इन्डियन सिरियलहरूलाई मात्रै बढी जोड दिने त? त्यो किसिमको कथावस्तुहरूले चाहिँ ल्यायो भने पक्कै पनि त हाम्रो दर्शकहरूले त माया नै गर्नुहुन्छ नि। त्यो हिसाबले चाहिँ एज अ कलाकार, एज अ एक्टर भएको कारणले चाहिँ के भन्न चाहनुहुन्छ चाहिँ कुन कन्टेन्ट चाहिँ ल्यायो भने चाहिँ बढी दर्शकले झन् चासो दिएर हेर्नुहुन्छ जस्तो लाग्छ?
एकदमै। अहिले रिसेन्टली चाहिँ प्रायः सबैलाई हामीले हेरिआयौँ, नराम्रो होइन, एकदम राम्रो हो। जस्तै भद्रगोल, सखीगोल, यिनीहरू सबैको आफ्नो टिआरपी लेभल आफ्नो लेभलमा हाई छ होइन।
हजुर हो छ।
अब त्यो बाहेक पनि अरू खालको चाहिँ अलिकति युथलाई पनि हुने खालको कन्टेन्टहरू पनि पो लिएर आउने हो कि, किनभने त्यसोमा चाहिँ प्रायः सबै कमेडी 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 मात्र भइरहेको टाइममा एक ठाउँमा आएर न आफ्नो फ्यामिली परिवेश जुनलाई चाहिँ युथले टार्गेट गरोस्।
कतिपय यस्तो यस्तो भयो। हजुर हो हजुर हजुर
अब जहाँ पनि अब अहिले हामीले हेरिरहेको हुन्छौँ, गाउँमा मात्र होइन कि सहरमा पनि थुप्रै कथाहरू छ नि, धेरै कथाहरू एउटा एउटा परिवार परिवारभित्र कथाहरू लुकिरहेको छ नि, कतिजनाको सङ्घर्षको कथाहरू छ, विभिन्न किताबहरू पनि लेखिएको छ होइन।
छ नि, हजुर हजुर, धेरै कथा लुकेको छ।
त्यही कुरामा बरु एक दुईवटा सिरियल्सहरूलाई चाहिँ युथलाई पनि नफोकस गरेर पो बनाइदिने हो कि, जस्तै पहिला थियो रङ टाइम थियो, ब्याड लक थियो, त्यो खालकोमै युथलाई पनि फोकस गर्थ्यो भने त त्यो न के थाहा न नेपाली च्यानलले पनि टिआरपी लिइहाल्छ कि।
हजुर हजुर हजुर, कथा बनाउनु। हजुर हजुर, जस्तै एक टाइममा आएको थियो, जस्तै होस्टेल टेलिसिरियल भन्ने आएको थियो, एउटा क्रेज त बढेको थियो नि, एज अ होस्टेल लाइफ चाहिँ के हुँदो रहेछ, एज अ स्टुडेन्टमा के भएको छ भने चाहिँ केही समय त आउँछ, केही समय चाहिँ राम्रो क्रेज लिएर पनि आउँछ, तर त्यो सिरियलहरूले चाहिँ निरन्तरता पाउँदैन।
उम्, उम्, उम्। एकदमै एकदमै। उम्,
त्यो कारणले पनि जस्तै हाम्रो दर्शकहरूले चाहिँ इन्डियन सिरियलहरूलाई बढी माया गरेको हो कि भन्ने पनि पर्छ नि।
उम्।
अब भविष्यमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ, कस्तो खालको सिरियलहरू चाहिँ बजारमा आइदियो भने चाहिँ हजुरलाई नै काम गर्दाखेरि अलिकति सहजता हुन्छ, प्लस अब नयाँ आउने जेनेरेसनले पनि कुनलाई चाहिँ कन्टेन्ट बनाएर आउने त भन्न चाहनुहुन्छ?
मलाई चाहिँ कमेडी कमेडी मात्र पनि हाम्रो सिरियलमा अलिकति धेरै नै भएको हो कि जस्तो पनि लागिरहेछ होइन।
हजुर हजुर हजुर
किनभने मेरो आफ्नै पनि एउटा कमेडी सिरियल नै छ होइन, लौना जात्रै भयो, जुनमा पनि मैले लगभग हाम्रो 52 एपिसोड कम्प्लिट भइसकेपछि हामी अहिले ब्रेकमा छौँ। फेरि अब अर्को अर्को वर्ष पनि हामी छिटै सुरु गर्दैछौँ एक दुई हप्तामै।
हजुर हजुर।
कमेडी कमेडी मात्र धेरै भएको हो कि जस्तो पनि फिल हुन्छ कि मलाई चाहिँ। अब त्यो बाहेक कमेडी सिरियल यति धेरै भइसक्यो कि मान्छेहरूलाई कुन हेर्ने कुन हेर्ने भइरहेछ कि।
प्रत्येक च्यानलमा चाहिँ एउटा एउटा कमेडी सिरियल चाहिँ हरेक हप्ता आइ नै राखेको हुन्छ। कतिपय चाहिँ कस्तो पनि छ हजुरको, अब यो सिरियलहरू दिँदा नि यत्तिकै ट्याङ्ग्राङ टुङ्ग्रुङ बजाएको छ, त्यसले चाहिँ कुनै सन्देशमूलकै छैन, तैपनि चलाउन र अगाडि बढ्न खोजि नै राखेको छ के।
हरेकमा। उम्, पहिलाको हामीले अब पुरानो सिरियल हेर्ने हो भने जस्तै जिरे खोर्सानी तितो सत्य, त्यो पनि कमेडी नै हो नि त।
हजुर हो।
तर कमेडी बेसमै भइकन पनि त्यसमा केही न केही लेसनहरू त आइरहेको हुन्थ्यो नि त हरेक एपिसोडमा।
कतिको सन्देश, हजुर हजुर, कतिको सन्देशमूलक छ भन्ने कुरा, जस्तै भद्रगोलमा पनि विभिन्न लेसनहरूलाई चाहिँ अगाडि बढाएरै लिएर जाँदाखेरि नै त्यो जस्तै, हजुर हजुर, त्यो पनि अहिले त्यसरी कन्टेन्ट लिएर छ।
अहिले सकेको नि भयो।
तर धेरै त्यस्तो पनि सिरियल छ जुनले चाहिँ त्यसले चाहिँ कुनै उनै दिँदैन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उम्, खालि कमेडी मात्रै छ कि। उहाँहरूलाई त अब म त नयाँ कलाकार हो, मैले भनेर त के नै हुने हो र होइन।
हजुर, तै पनि हजुर
त्यही पनि अलिकति त्योबाट कमेडी पनि गर्नुहोस् नगर्नुहोस् होइन, तर त्योबाट पनि हल्का सन्देशमूलक भयो भने अझ बेटर पो हुन्छ कि।
समाजमा पाच्य हुन्छ, न्यू जेनेरेसनले पनि त्यसलाई नै फलोअप गर्छ होइन।
अझ एकदमै एकदमै एकदमै।
नयाँ नयाँ कुरा भयो भने पो ओहो समाज पनि परिवर्तन हुन्छ।
उम्,
कलाकार हामी जो जो जन्मिन्छौँ त्यो हामी राष्ट्रको गहना हो, हामीले त सन्देश दिनै पर्छ भन्ने उहाँहरूले पनि सोच्नु जरुरी छ।
उम्, एकदमै त्यो चाहिँ।
अब कुरा सिरियलबाट यतातिर आउँ, एज अ महिलाको हिसाबमा हुन त विभिन्न फिल्डमा हरेक कुरा हुन्छ, एज अ महिलाकै हिसाबमा एउटा कलाकारमा लाग्नुभएको हिसाबमा चाहिँ हेरेसमेन्ट कतिको आउँछ हजुरलाई?
हेरेसमेन्ट अहिलेसम्म चाहिँ म त्यस्तो हेरेसमेन्टमा म आफू चाहिँ अहिलेसम्म परेको छैन होइन। म आफू चाहिँ अहिलेसम्म त्यस्तोमा परेको छैन, तर विभिन्न कुराहरू आइरहेछ।
हजुर
जस्तै अब अस्ति भर्खर पनि रिसेन्टली मिटुको कुराहरू पनि आयो, धेरै कुराहरू आइरहेछ।
हजुर,
यसमा त अब खोइ
आफूलाई जे परेको छैन, नपरोस् पनि होइन, जे धेरैजना शिकार हुनुभएको छ गाडीमा हिँड्दा, अलिकति कोहीसँग टेबल टक गर्दादेखि लिएर हरेक कुरामा शिकार बन्नु परेको छ, तर पनि हजुर चाहिँ यसमा भोग्नु भएको छैन।
त्यही त आफूलाई चाहिँ अहिलेसम्म त्यस्तो कुराहरू अहिलेसम्म आफूलाई चाहिँ परेको छैन एकदमै। अहिलेसम्म म चाहिँ पुगेको छैन। अब अर्को कुरा चाहिँ कस्तो हुन्छ भने आफै पनि इफ यदि हेरेसमेन्ट भइरहेछ भन्ने आफूलाई फिल भइरहेको छ भने आफू किन हेरेस भएर बस्ने त, सेल्फ डिफेन्स गर्नु नि आफूले पनि।
स्ट्यान्ड किन नलिने?
अब त एकदमै अब जस्तै अब बसमा एकदमै हो नि, अब जस्तै अब बसमा आफूलाई हेरेसमेन्ट भइरहेछ भने जब कि आफूलाई थाहा छ आफूलाई हेरेसमेन्ट भइरहेछ भनेर, त्यो एकजना पो नराम्रो मान्छे हो त, साइडमा भएको अरूहरू त नराम्रो मान्छे छैनन् नि त।
हजुर, पहिलाको जस्तो जमानै छैन नि। बाँकी त हजुर हजुर छैन,
आफूले यदि आफूले स्ट्यान्ड लियो भने अरूहरूले साइडकोले पनि स्ट्यान्ड लिइदिइहाल्छन् नि अभियसली।
100% लिन्छ।
त्यही बसमा मात्र होइन, जुनसुकै पब्लिक प्लेसमा होस् या जहाँसुकै पनि होस्, त्यो त साइडकोहरूले पनि स्ट्यान्ड लिइदिन्छन् कि।
हजुर हो। जब कि हामीले स्ट्यान्डै लिँदैनौँ भने त उसलाई त बढावा भयो नि त 100% होइन।
एकदमै। अब जस्तै अब म बसमा छु, अब मलाई कोहीद्वारा ह्यारेस भइरहेको छ भने म चुप लाएर त्यो अब सहेर बसिरहेको छु, म केही स्ट्यान्ड लिँदिनँ, अप्ठ्यारो फिल भइरहेको छ, जस्ट यताउति मात्र सरेर बस्छु भने त्यो कुराहरू साइडकोले महसुस गरेको हुन्छ, तर साइडकोहरूले स्ट्यान्ड लिन त मिल्दैन।
मिल्दैन मिल्दैन।
जब कि म आफै चुप लाएर बसिरहेको छु भने साइडकोहरूले केही स्ट्यान्ड लिनु होइन, त्यसको लागि चाहिँ आफैले पनि स्ट्यान्ड लिनुपर्छ भनेर भन्छु म चाहिँ।
हजुर, स्ट्यान्ड लियो भने जुनसुकै क्षेत्रमा अगाडि बढेर उसलाई सामना गर्न सकि नै हालिन्छ।
अँ, एकदम नै, एकदमै।
अब मोडलिङ क्षेत्रमा होइन, के छ मोडलिङ क्षेत्रमा चाहिँ एज अ लेडिजलाई चाहिँ कतिको सहजता छ?
मोडलिङ क्षेत्रमा अहिले त धेरै सहजता छ नि, पहिला जस्तो कहाँ छ र।
बिल्कुलै। भनौँ न, पहिला त धेरै अब टेक्नोलोजीहरू पनि डेभलप थिएन होइन, जस्तै एउटा चाहिँ मोडलिङै होस् या कलाकारै बन्नलाई पनि त गएर रेकर्ड गरौँ रेडियो नेपालदेखि लिएर चाहिँ नि भनौँ न नेपाल टेलिभिजनै कुरेर बस्नुपर्ने अवस्था थियो।
एकदमै।
अहिले चाहिँ सहजता छ, तर पनि एउटा महिलालाई चाहिँ अलिकति मोडलिङ क्षेत्रमा गयो भनेपछि हेर्ने तरिका अलिकति फरक पाइन्छ, किन?
त्यो त अब यहाँ मात्र होइन, त्यो त जहाँ पनि त्यही नै हो। किनभने सबैजनालाई चाहिँ आफूले चिनेको मान्छे, आफ्नो परिवारको चेलीबेटी चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति नआओस् भन्ने नै लाग्छ होइन। इभन अब मेरो आफ्नै बाबा मम्मीलाई पनि त्यही थियो, मेरो पनि दाईहरू हुनुहुन्छ, दाईहरूले पनि त्यही भन्नुहुन्थ्यो, त मोडलिङ नै किन, बरु डक्टर पढ, अरू पनि त कामहरू छ, अरू पनि त गर, तँ जर्नलिजम लिएर पढिस्, जर्नलिजम नै अरू फिल्डहरू पनि छ गर भनेर भन्नुहुन्थ्यो होइन।
हजुर हजुर छ हजुर,
अब मोडलिङ क्षेत्र नै भनिसकेपछि हेर्ने नजर त फरक फरक त फरक नै छ, तर त्यो जुन सुरुमा आउने त्यो नेगेटिभलाई पनि आफूले काम गर्दै गएर आफ्नो जब आफ्नो कामहरू अगाडि आइरहेको छ, त्यो भएपछि चाहिँ नेगेटिभ पनि पोजिटिभमा चेन्ज भइदिँदो रहेछ कि।
देखाउन सकेपछि त चेन्ज हुन्छ। हजुर हो।
एकदमै।
तर तरिका झट्ट हेर्दाखेरि चाहिँ भन्दा सुन्दाखेरि चाहिँ त्यो पहिलादेखि नै चलिआएको भएर चाहिँ मान्छेले कहीँ न कतै चाहिँ त्यो भावना राखि नै हाल्ने कि।
एकदमै एकदम। किनभने कस्तो हुन्छ नि, हाम्रो नेपाली समाजमा चाहिँ अझ पनि महिलाहरू चाहिँ अलिकति एक ठाउँको स्पेसमै बस्दियोस् भन्ने खालको छ नि त, स्टिल कतै न कतै त अझ पनि। म आफै पनि कामको सिलसिलामा धेरैचोटि बाहिर गएको बेलामा चाहिँ कतिपय ठाउँहरूमा मैले यस्तो खालको म दिदीबहिनीहरू पनि देखेँ, घरतिर बस्दाखेरि कुर्ता लाउनुहुन्छ अरे, अब बाहिर कामहरूमा आएको बेला चाहिँ प्यान्टहरू लगाइसिन्छ कि।
हजुर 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 हो,
अनि उहाँले के भन्नुहुन्छ भने, होइन अब घरमा भयो भने त यस्तो प्यान्टहरू लगाएर गएर हिँड्यो भने त हामीलाई नै हाम्रो परिवारकोले नै अपाच्य शब्द बोलेर गाली गर्छन् भनेर भन्नुभयो कि।
100% हो त्यो।
तर अब बाहिर उनीहरूको पनि त इच्छा हो होइन, प्यान्ट टी सर्ट लाउँदाखेरि पनि पुरै ढाकी नै हालिन्छ, कुर्ता सुरुवाल लाउँदाखेरि पनि पुरै ढाकी नै हालिन्छ होइन।
ढाकिने। हजुर, त्यो आफ्नो आफ्नो सोचमा डिपेन्ड हुने र एजुकेसनको पनि अलिकति कमी भएको कारणले पनि यो चाहिँ त्यो विकृति चाहिँ अझै पनि रोकिएको छैन।
एकदमै त्यो चाहिँ एकदमै। अझ काठमाडौँमा त अझ त्यो सिम्पल छ भनौँ न, त्यो त सिम्पल नै छ।
छैन नै भनौँ भनौँ न।
अब काठमाडौँमा चाहिँ आजभोलि कस्तो भइसक्यो भने अब टिभीहरूमा हेर्दाखेरि, गीतहरू हेर्दाखेरि बाबा मम्मी म मोडल बन्छु भनेर भन्दाखेरि अब आउने नयाँ जेनेरेसनहरूलाई चाहिँ मोडलिङ फिल्डले नै एउटा राम्रो एउटा ठाउँ लिएर आइदिइसकेको छ नि त, आफ्नो छुट्टै स्ट्यान्ड लिइदिइसकेको छ। नयाँ ट्यालेन्टहरूलाई उनीहरूले अझ पनि उत्साह दिन्छन्, ऊर्जाहरू दिइरहेको हुनुहुन्छ होइन, मोडलिङ क्षेत्रमा हुने पुरानोहरूले पनि। अनि त्यो कारणले चाहिँ मोडलिङ फिल्डमा लाग्छु भनेपछि ए हो ल हुन्छ बरु भन, सपोर्ट गर्छु भनेर भनिन्छ यतातिरको प्यारेन्ट्सहरूले चाहिँ।
हजुर हजुर हो। तर गाउँमा कतिपय ठाउँ छ भनौँ न, नेपालकै विभिन्न क्षेत्रमा छ जहाँ कि कुनै एउटा अब जस्तै म पनि धेरै ठाउँ जाँदाखेरि कस्तो ठाउँ पनि छ, जस्तै हामीले पेन्ट लिएर जाँदाखेरि त्यहाँको सानो सानो बच्चाहरूमा पनि त्यो देखिने क्या, जस्तै एज अ मैले पाइन्ट लगाएँ भने त उहाँ त एकदम नराम्रो मान्छे, उहाँले त यो मान्छे ठिक छैन भन्ने त्यो सानो बच्चाको दिमागमा नि परेको छ।
अब बाहिरतिरको चाहिँ एकदमै
त्यो चाहिँ के कारण भन्दाखेरि एजुकेसनको कारणले।
एजुकेसन नै हो नि, अफकोर्स।
अब यो त हामीमा सबैले भोगेकै छौँ, अब आउनेमा चाहिँ सबै कुरामा डेभलप होस्, हामी त्यही नै भन्न चाहन्छौँ होइन।
त्यही त।
अब भविष्यमा चाहिँ हजुरलाई एउटा चाहिँ नि सिरियल सँगसँगै मुभी पनि गर्ने कुनै एउटा सोख छ या छैन, अथवा भविष्यमा हामी देख्न पाउँछौँ या पाउँदैनौँ?
भविष्यमा देख्न पाइन्छ, किन नपाउनु। रङ्गमञ्चबाट सुरु भएको यात्रा, क्यामेरामा आएँ, मोडलिङमा आएँ, अब अभियसली नै ठुलो पर्दामा पनि आफूलाई पनि त देखिने रहर त अभियसली नै हुन्छ त्यो त होइन, जसलाई पनि देख्न पाउनुहुन्छ सबैजनाले।
हजुर, जसलाई पनि हुन्छ। आगामी दिन रङ्गमञ्चबाट एक्टर्स हुँदै मोडलिङ हुँदै भविष्यमा हामीले चाहिँ ठुलो पर्दामा दीपिकाजीलाई वाउ कस्तो खतरा एक्टिङ गर्नुभयो भन्ने कुरामा देख्न पाइयोस्। अल the best है।
Thank you so much.
अब हामी कार्यक्रमको झन्डै अब अन्तिम अन्तिममा आइसक्यौँ होइन। जाँदा जाँदै हाम्रो लाइफ ओके हेरिरहनु भएको दर्शकलाई तथा हजुरलाई माया गर्ने हाम्रो प्यारा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई चाहिँ जसरी अहिलेसम्म माया दिइरहनु भएको छ यसरी नै अझ धेरै माया दिनुहोस्, आशीर्वाद दिनुहोस् होइन।
अब अरू त कोही के भनौँ, नेपाली जगतलाई यसरी नै अझ माया गर्दै जानुहोस्, राम्रो कामहरूलाई प्रोत्साहन गर्नुहोस्।
गरिदिनुहोस्।
अब कतै अलिकति भुलचुक भएको छ भने त्यसमा बरु व्यङ्ग हानेर विभिन्न ट्रोल्सहरू गर्नुभन्दा बरु त्यसलाई सुधार्ने, यसरी गर, यो गर भनेर भनिदिनुहोस्।
कमेन्ट गर्छ यो कमी कमजोरी छ है, त्यसलाई चाहिँ इन्करेज गर्नलाई चाहिँ बाटो देखाइदिनुहोस् र आगामी दिनमा पनि हाम्रो दीपिकाजीलाई चाहिँ नि ठुलो कलाकार बनाइदिनलाई चाहिँ सपोर्ट गरिदिनुहोस् भन्न चाहनुहुन्छ होइन?
एकदमै। Thank you so much.
यस्तो व्यस्तता त हुनुहुन्छ भनौँ, पढाइ एकतिर, आफ्नो सिरियलको एकतिर, त्यहाँबाट मोडलिङ एकतिर, भनौँ न विभिन्न क्षेत्रमा एट्याचमेन्ट हुँदा हुँदै पनि हाम्रो चाहिँ नि निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ विगत केही समय, विगत अलिकति लामो समयदेखि एउटा कलाकारिता क्षेत्रमा अभिनय गर्दै आइरहनु भएको कलाकार दीपिका थापाजीसँग। उहाँसँग हामीले एउटा चाहिँ रङ्गमञ्चदेखि मोडलिङ क्षेत्रसम्म आउनु भएको टाइमको सङ्घर्ष र कतिको सहजता छ कि या छैन र एउटा लेडिजलाई चाहिँ नि साँच्चीकै कलाकार बन्नलाई के के कुरामा चाहिँ ध्यान दिनुपर्छ र चाहिँ नि अब आउने सिरियलहरूमा जुन उहाँले गरिसक्नु भएको सिरियलहरूमा चाहिँ कस्तो किसिममा जोड दिनुपर्छ, कला संस्कृतिलाई कतिको जगेर्ना गर्नुपर्छ एज अ कलाकारले भन्ने विभिन्न तर्कहरूमा कुरा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वसँग कुराकानी गर्ने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछु। हस्त नमस्ते, हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। शुभ दिन।